सम्पूर्णमा नमस्ते। आजको भिडियोमा मैले जुन यो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोध्ने प्रश्नहरूमध्ये 92वटा प्रश्नहरूको छलफल अर्को भिडियोमा गरेका थियौँ भने अब बाँकी रहेका जुन प्रश्नहरू छन् तिनीहरूको छलफल यो भिडियोमा गर्नेछौँ है त। अब भिडियो नै सुरु गरौँ, यो जुन क्वेसन एन्सर नै सुरु गरौँ है त। अब क्वेसन नम्बर 93 यस प्रकार रहेको छ, गाडी रोकिएपछि कुन साइडबाट ओर्लनुपर्छ भनेको छ। गाडी रोकिएपछि कुन साइडबाट ओर्लनुपर्छ? बायाँबाट, त्यस्तै गरी दायाँबाट, पछाडिबाट, अगाडिबाट भनेको छ। जहिले पनि गाडी रोकिसकेपछि ओर्लनु चाहिँ बायाँबाट पर्छ। दायाँबाट गर्दाखेरि के हुन्छ भन्दा यतापट्टिबाट त अरू गाडी आइरहेको हुन्छ अनि यहाँ एक्सिडेन्ट हुनसक्छ। त्यो कारणले गर्दा यतापट्टि रोकियो भने के भयो, सेफ भयो है। त्यस्तै गरी सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ भनेको छ। एउटा हराएमा, च्यातिएमा, चोरी भएमा, माथिको सबै भनेको छ। यी सबै अवस्थामा सवारी चालक अनुमति पत्र चाहिँ प्राप्त गर्ने अवस्था चाहिँ रहन्छ है। त्यस्तै गरी 95 मा के छ भने तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ भनेको छ। च्यातेर फाल्ने है, त्यस्तै गरी घरमा लाने, त्यस्तै गरी ट्राफिक कार्यालयमा बुझाइदिने अनि वास्ता नगर्ने भनेको छ। यो चाहिँ सम्बन्धित ट्राफिक कार्यालयमा बुझाइदिने, यसको उत्तर चाहिँ यो हुन्छ। यदि चिनेको रहेछ भने चिनेको मान्छेलाई दिने हुनसक्छ, तर यहाँमध्ये चाहिँ बेस्ट एन्सर दिनु पर्यो, त्यो अन्तर्गत ट्राफिक कार्यालयमा बुझाइदिने नै यसको बेस्ट एन्सर हुन्छ। त्यस्तै गरी कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन भनेको छ। मोटरसाइकल, सार्वजनिक ट्रक, सार्वजनिक जीप, सार्वजनिक बस, यीमध्ये यी तिनवटालाई चाहिँ इजाजत पत्र चाहिन्छ भने मोटरसाइकल चाहिँ जुनसुकै अवस्थामा जहाँ पनि जान मिल्ने खालको अवस्था चाहिँ मोटरसाइकलमा रहन्छ। त्यस्तै गरी सवारी आगमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवारी निकाय कुन हो भनेको छ। जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय भनेको छ। यो जहिले पनि यो सवारीसँग सम्बन्धित कुरालाई अनुगमन गर्ने, राम्रो गर्ने, व्यवस्थित गर्ने काम चाहिँ ट्राफिक प्रहरी कार्यालयको हुन्छ। त्यसै गरी अर्को छ, सवारी चालक अनुमति पत्रको लागि कुन शैक्षिक योग्यता चाहिन्छ भनेको छ। एसएलसी है, +2 सरह अनि उच्च शिक्षा र साधारण लेखपढ भनेको छ। अहिलेसम्मको नीति नियम अनुसार चाहिँ साधारण लेखपढ भए पनि त्यो व्यक्तिले यो सवारी चालकको अनुमति प्राप्त गर्ने खालको अवस्था रहन्छ। त्यो भएर यसको उत्तर साधारण लेखपढ रहन्छ। त्यस्तै गरी यातायात व्यवस्था विभाग यातायात व्यवस्था विभागको स्थापना कहिले भएको थियो भनेको छ। यसमा 2051, 2049, 2052, 2042, यसमा चाहिँ 2041मा चाहिँ यातायात व्यवस्था विभागको स्थापना भएको थियो। त्यस्तै गरी पानी परेको बखत, अलिकति जुम भयो है, पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेको छ। एउटा ब्रेकमा, अर्को गाडी चिप्लने विषयमा, अर्को हिलो छ्यापिने मा सावधानी हुने, र अर्को चाहिँ माथिको सबै भनेको छ। यी सबै कुरा हुन सक्छन्, त्यो भएर यी सबै कुरामा सावधान हुनुपर्ने अवस्था रहन्छ। त्यस्तै गरी कस्तो सवारीलाई नामसारी गर्नु हुँदैन भनेको छ। उत्पादन वर्षले 20 वर्ष कटेको, उत्पादन वर्षले 15 वर्ष कटेको, 5 वर्ष कटेको र 25 वर्ष कटेको भनेको छ। 20 वर्ष कटेका जुन सवारी साधनहरू छन् तिनीहरू चाहिँ नामसारी गर्न मिल्दैन र नामसारी गर्न पनि हुँदैन है, किन भन्दा तिनीहरूको त अब भइसक्यो, त्यो बिग्रिसक्यो तिनीहरू चाहिँ है। त्यस्तै गरी डिस्टर्ब। अनि अब अर्को र अब अर्को प्रश्न छ, लिलामीबाट एकपटक दर्ता भएको सवारी पुनः लिलामीबाट भएमा के गर्नुपर्छ भनेको छ। कुनै कुनै अवस्थामा लिलामी हुनसक्छ। लिलामी भएर एकचोटि दर्ता भइसकेको सवारी फेरि अर्कोको नाममा दर्ता गर्नु पर्यो भने के गर्नुपर्छ भन्दा लिलामी गर्नुपर्छ। त्यस्तै गरी दर्ता नगरी चलाउनुपर्छ, नियमअनुसार स्क्र्याप गर्नुपर्छ र नियमअनुसार लिलामी दर्ता गर्नुपर्छ भनेको छ। यसको उत्तर चाहिँ नियमअनुसार स्क्र्याप गर्नुपर्छ। फेरि एकचोटि लिलामी भइसकेको सवारी साधन फेरि लिलामी गर्न भने मिल्दैन। त्यस्तै गरी लामो दूरीमा चल्ने यात्रीवाहक सार्वजनिक सवारी साधनले कति घन्टापछि विश्राम गर्नुपर्दछ भनेको छ। प्रत्येक 3 घन्टामा, प्रत्येक 4 घन्टामा, प्रत्येक 2 घन्टामा, प्रत्येक 1 घन्टामा भनेको छ। प्रत्येक 4-4 घन्टामा चाहिँ जुन लङ रुटमा सवारी साधन चल्छन् त्यस्ता गाडीहरूले चाहिँ रेस्ट गर्नुपर्ने अवस्था रहन्छ। त्यस्तै गरी सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दछ भनेको छ। यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग, त्यस्तै गरी सवारी परीक्षण कार्यालय र ट्राफिक प्रहरी कार्यालय भनेको छ। हामीले त्यो रिन्यू गर्दा पनि थाहा हुन्छ, यो चाहिँ यातायात व्यवस्था विभागमा गएर चालक जुन अनुमति पत्र छ यसलाई चाहिँ रिन्यू गर्न सकिन्छ। त्यस्तै गरी कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन भनेको छ। कालोपत्रे नगरेको, ग्राभेल सडक, रुट कायम नभएको र पहाडी सडक भनेको छ। यो सार्वजनिक संस्थान चाहिँ यो रुट कायम नभएको ठाउँमा गएर सार्वजनिक संस्थान सार्वजनिक गाडीहरू चाहिँ चलाउन सक्ने खालको अवस्था हुँदैन। त्यसमा चाहिँ रुट कायम हुनुपर्छ, यो रुटबाट चल्ने गाडी यतिवटा गाडी यसबाट छुट्ने भन्ने खालको अवस्था सिर्जना हुनुपर्छ। त्यो कारणले गर्दा यसको यो उत्तर चाहिँ सही हुँदैन। त्यसै गरी कस्तो सवारीलाई सवारी कर लाग्दैन भनेको छ। सरकारी सवारी, संस्थानको सवारी, कूटनीतिक सवारी र सबैलाई लाग्छ भनेको छ। यो सवारी कर चाहिँ कूटनीतिक सवारीलाई सवारी कर लाग्दैन है, अरू सबैलाई सवारी कर लाग्छ। सवारीको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ भनेको छ। बस पार्कमा के अरे वर्कसपमा गएर फेर्न लगाउने, यातायात व्यवस्था कार्यालयबाट स्वीकृति लिएर फेर्ने, त्यसै गरी पुरानो गाडीको इन्जिन ब्लक लगाउने, बिग्रने बित्तिकै बजारमा गएर फेर्न लगाउने भनेको छ। यो इन्जिन ब्लक भनेको अलिकति यो इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले गर्दा मेरो आफ्नो सवारी साधनको इन्जिन ब्लक भयो भने यातायात व्यवस्था कार्यालयबाट स्वीकृति लिएर फेर्नुपर्छ, त्यसै फेर्न पाइँदैन। त्यसमा चाहिँ त्यो नम्बरहरू यताउता हुन्छ, त्यो कारणले गर्दा त्यो चाहिँ कसको आइडेन्टिटी कसको हो भन्ने कुरा चाहिँ योबाट चिन्ने कुरा हुन्छ। त्यो भएको हुनाले यसरी गर्नुपर्छ। विदेशी सवारी चालक अनुमति पत्रलाई नेपाली रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ भनेको छ। अन्तर्राष्ट्रियकरण अनि विदेशीकरण, नेपालीकरण, स्वदेशीकरण भनेको छ। यो भनेको नेपालीकरण भयो, कहाँको? विदेशको कहाँ आयो? नेपालीमा आयो। त्यो भएको हुनाले के भयो? नेपालीकरण भन्ने भयो। त्यसै गरी विदेशी राष्ट्रबाट प्राप्त चालक अनुमति पत्रको नेपालीकरण गर्न कुन परीक्षा पास गर्नुपर्छ भनेको छ। लिखित, मौखिक, प्रयोगात्मक कुनै पनि होइन। विदेशमा कुनै पनि देशमा लाइसेन्स प्राप्त गरेको नागरिकले स्वत अरू देशमा पनि लाइसेन्स प्राप्त हुन्छ। त्यो कारणले गर्दा त्यसको लागि चाहिँ निवेदन लगायतका कुराहरू ती अब तपसिलका कुराहरू भए, तर तिनीहरूले चाहिँ फेरि लाइसेन्स लिनुपर्ने अवस्था चाहिँ रहँदैन है। त्यस्तै गरी अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र सम्बन्धी नेपालमा के व्यवस्था छ भनेको छ। स्वत अमान्य हुने है, यसो हुँदैन। अनुमति पत्रमा उल्लेखित सवारी नेपालभर चलाउन पाउने, काठमाडौँ उपत्यका मात्र अनुमति पाउनु प्राप्त कुनै पनि होइन भनेको छ। यो नै हो है। अनुमति पत्रमा उल्लेख भए अनुसार जेको ड्राइभिङ अन्तर्गत अब स्कुटरको हो कि बाइकको हो कि होइन, अथवा गाडी भ्यान के के हो, त्यो सबै आफ्नो जे छ त्यो चाहिँ नेपालभरि जुनसुकै ठाउँमा पनि चलाउन पाइन्छ है। त्यस्तै गरी कस्तो सवारी चालक अनुमति पत्रको लगत कट्टा गरिन्छ भनेको छ। अब म्याद नागेको होइन सवारी चालक अनुमति पत्रको 5 वर्षसम्म पनि नवीकरण नगराएमा, अर्को पुरानो सवारी चालक अनुमति पत्रमा, अर्को दुर्घटना गराएको व्यक्तिले प्राप्त गरेको सवारी चालकको अनुमति पत्रमा भनेको छ, अर्को माथिको सबै भनेको छ। यसको सही उत्तर चाहिँ म्याद नागेको सवारी चालक अनुमति पत्रको 5 वर्षसम्म पनि उसले रिन्यू नगर्यो भने चाहिँ के गर्नुपर्छ? लगत कट्टा गर्नुपर्ने हुन्छ है। अब यो चाहिँ नयाँ हुनसक्छ। त्यसै गरी सवारी चालक अनुमति पत्रको अनलाइन दरखास्त फारम भरिसकेपछि कहिले बायोमेट्रिकको लागि कार्यालय जानुपर्छ भनेको छ। बायोमेट्रिकसँग सम्बन्धित छ। भोलिपल्ट 1 वर्षमा 3 महिनामा सिस्टमले दिएको भिजिट डेटमा भनेको छ। यो त अब फर्म भरिसकेकोले थाहा पाइसक्नुभयो होला। जुन दिनमा चाहिँ तपाईँको भिजिट डेट परेको छ त्यही भिजिट डेट परेकै दिनमा के के जानुपर्छ? सवारी चालकको त्यो बायोमेट्रिक्स गर्नको लागि जानुपर्छ। बायोमेट्रिक्स भनेको यो आँखाको भिजिबिलिटी टेस्टहरू लगायतको कुराहरू चाहिँ यसमा चाहिँ हुन्छ। त्यस्तै गरी तपाईँको यो हातको फिङ्गर प्रिन्ट, I रेटिनाका कुराहरू यस अन्तर्गत पर्छन् है। त्यस्तै गरी 25 किलोमिटरसम्मको बाटोलाई कस्तो बाटो भनिन्छ भनेको छ। लामो बाटो, छोटो बाटो, स्थानीय बाटो, मझौला बाटो भनेको छ। यो चाहिँ स्थानीय बाटो हो। 25 किलोमिटर त एक ठाउँबाट अर्को ठाउँमा एउटा वडामाकै हुन्छ होइन, लगभग 3-4वटा वडा भयो भने त भइहाल्छ। 3-4वटा वडासम्म त मान्छेको कार्यालय नै हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ स्थानीय बाटो नै भन्न सकिन्छ। त्यस्तै गरी तलको मध्ये कुन सवारीले रुट इजाजत पत्र लिनु पर्दैन भनेको छ। यो पनि धेरैचोटि सोधेको हो। एम्बुलेन्स, दमकल, मोटरसाइकल, माथिको सबै, यी सबै के हुन्? आपतकालीन सवारी साधनहरू हुन्। त्यो कारणले गर्दा यिनीहरूले रुट लिइराख्नुपर्ने, इजाजत पत्र यताउता लिइराख्नुपर्ने आवश्यकता चाहिँ हुँदैन है। त्यसै गरी कस्तो सवारीलाई अधिकार प्राप्त अधिकारीले एकै पटकमा 5 वर्षसम्मको लागि नवीकरण गर्न सक्ने प्रावधान रहेको छ भनेको छ। सरकारी संस्थान र कूटनीतिक, निजी, माथिको सबै भनेको छ। यो चाहिँ निजी सवारी साधनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकैपटकमा 5 वर्षसम्मको लागि पनि नवीकरण गर्न पाइन्छ। अझ त्यो गऱ्यो भने त अझ कम कर लाग्छ के के भन्ने कुराहरू पनि यो सुन्दै आइएको थियो। अलिकति अगाडि यो सरकारले त्यो अनुसारको स्किम पनि ल्याएको थियो।
यसरी नै गर्न सकिन्छ यसलाई है। त्यस्तै गरी दमकल कस्तो सवारी हो भनेको छ। यात्रुवाहक, मालवाहक, शववाहक, अग्नि नियन्त्रक भनेको छ। दमकल भन्ने बित्तिकै यसले आगो लागिराखेको ठाउँमा आगो नियन्त्रण गर्ने काम गर्छ, त्यो भएको हुनाले आगो भनेको अग्नि, अग्नि नियन्त्रक भइहाल्यो है। सवारी चलाइरहेको बेला एक्सलेटर धेरै थिचेमा के हुन्छ भनेको छ। सवारी साधन बिग्रन्छ, ट्राफिकले जरिवाना लिन्छ, सवारीको गति बढ्छ, माथिको सबै भनेको छ। यो त सिम्पल भइहाल्यो। एक्सलेटर धेरै थिच्ने बित्तिकै के भयो, सवारीको गति चाहिँ बढ्ने अवस्था सिर्जना भइहाल्यो है। त्यस्तै गरी यातायात व्यवस्था कार्यालयहरू कुन निकायको मातहतमा रहेका छन् भनेको छ। यातायात व्यवस्था विभाग है। अनि त्यसपछि सबै भौतिक पूर्वाधार विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हुन्छ प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय यसको सही उत्तर हुन्छ है त। अनि अर्को छ कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसमा दूरी बढिराख्नुपर्छ भनेको छ। एउटा सवारी भएको बेलामा, अर्को घाम लागेको बेलामा, अर्को पानी नपरेको बेलामा, अर्को हुस्सु कुहिरो लागेको बेलामा भनेको छ। अब यो भनेको हुस्सु कुहिरो लागेको बेलामा के हुन्छ भन्दा भिजिबिलिटी कम हुन्छ, त्यो कारणले गर्दा यस्तो अवस्थामा चाहिँ दूरी मेन्टेन गर्नुपर्छ। किन भन्दा अगाडिबाट के आइरहेछ, पछाडिबाट के गइरहेछ भन्ने कुराको थाहा नै हुँदैन, त्यो कारणले गर्दा यसको सही उत्तर यही हुन जान्छ है त। त्यस्तै गरी अर्को के छ भन्दा सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ है। यो के के गर्नुपर्छ र गर्नु हुँदैन भन्नेमा नि बिग्रिन सक्छ, त्यो कारणले गर्दा यो पनि विचार गर्नु होला। मोबाइलमा कुरा गर्न, मादक पदार्थ सेवन गर्न, जथाभावी ओभरटेक गर्न, माथिको सबै भनेको छ। यी कुनै पनि कामहरू चाहिँ सवारी साधन चलाइराखेको बेलामा गर्नु हुँदैन है। त्यो कारणले गर्दा यसको उत्तर हुन्छ घ नम्बरको है। त्यस्तै गरी सडक पार गर्दा कसरी गर्नुपर्छ भनेको छ। हिँड्दै रोकिँदै, दौडिएर, जेब्रा क्रसिङबाट बिस्तारै एउटै गतिमा हिँडेर भनेको छ। यो चाहिँ अब पैदल यात्रीसँग सम्बन्धित भयो। जेब्रा क्रसिङमा गएर बिस्तारै बाटोमा सवारी साधनहरू हेर्दै बाटो काट्नुपर्ने हुन्छ। तलको मध्ये कुन सवारी चालकको कर्तव्य हो भनेको छ। सवारी चालकको है, गाडी भाडा उठाउने, कन्डिसन चेक गरेर गाडी चलाउने, सडक सफा गर्ने, माथिको सबै भनेको छ। यो भनेको सडक सफा गरेर के अरे कन्डिसन चेक गरेर गाडी चलाउने नै यसको उत्तर हुन्छ। र गाडी भाडा उठाउने सहचालकले काम गर्छ भने सडक सफा गर्ने त्यस्तै अरू कुनै निकाय हुन्छ। माथिको सबै चाहिँ दुइटै नभइसकेपछि हुने कुरा भएन। त्यस्तै गरी सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ भनेको छ। गति सीमित गर्ने, गति बढाउने, सवारी रोक्ने, कुनै पनि होइन भनेको छ। सहरी इलाकामा धेरै सवारी साधन हुने हुनाले त्यो अन्तर्गत एक्सिडेन्ट पनि हुन सक्ने सम्भावना धेरै भएको हुनाले गति चाहिँ सीमित गरेर चलाउनु पर्ने आवश्यकता हुन्छ। त्यस्तै गरी गाडी चलाउँदा के अनिवार्य छ भनेको छ। सिट बेल्ट लगाउने, चस्मा लगाउने, ज्याकेट लगाउने, माथिको सबै भनेको छ। यी सबै अप्सनल कुराहरू हुन् भने सिट बेल्ट लगाउने चाहिँ अनिवार्य कुरा हो। त्यो कारणले गर्दा सिट बेल्ट चाहिँ लगाउनै पर्ने हुन्छ। त्यस्तै गरी सवारी सुरक्षा भन्नाले केलाई बुझाउँछ भनेको छ। बाटोमा पार्किङ गर्ने है, सवारीलाई न्युट्रलमा राख्ने, सवारीलाई लक गर्ने, ओह्रालोमा पार्किङ गर्ने भनेको छ। सवारीको सुरक्षा भनेको सवारीलाई लक गरेर राख्ने, कतै ब्याक होला कतै के होला भन्ने हिसाबले चाहिँ त्यो भयो भने के भयो, सवारी साधन चाहिँ के भयो, सुरक्षित भयो भन्ने कुरा बुझ्नुपर्छ है। त्यस्तै गरी सवारीको ब्रेक फेल किन हुन्छ भनेको छ। ब्रेक फेल, ब्रेक तातेर, ब्रेक पाइप फुटेर होइन, ब्रेक आइल नभएर सबै होइन, सबै अवस्थामा ब्रेक फेल हुन सक्छ। ब्रेक तात्दाखेरि पनि ब्रेक नलाग्ने खालको अवस्था हुन्छ, पाइप फुटेर त्यो हाइड्रोलिकको अवस्थामा त्यो बिग्रिन सक्छ, आइल भएन भने पनि नहुन सक्छ। त्यो कारणले गर्दा यी सबै कुराहरूमा ब्रेक फेल हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी अर्को के छ, सवारी चलाउँदा प्रेसर हर्न बजाउनुलाई के भनिन्छ भनेको छ। कैद के गर्नुहुन्छ भनेको छ है। जरिवाना अनि सवारी जफत केही पनि हुँदैन भनेको छ। यो चाहिँ जरिवाना हो। अब हर्न बजाउँदैमा अब त्यो जेलै लैजाने भन्ने कुरा त हुँदैन, त्यो भएको हुनाले यसको चाहिँ जरिवाना हुन्छ है। त्यस्तै गरी सडकको मध्य भागमा कोरिएको रेखाले के जनाउँछ भनेको छ। कहिलेकाहीँ मध्य भागमा चाहिँ सेतो कलरको रङ हुन्छ, त्यसलाई रेस गर्न नपाउने, सडकको लेन छुट्याउने, बाटो काट्न नपाउने र ओभरटेक गर्न नपाउने भनेको छ। त्यसले चाहिँ दुईवटा लेन छुट्याएको हुन्छ, यतापट्टिबाट जाने र आउने लेन चाहिँ छुट्याएको हुन्छ, जाने र यता आउने लेन चाहिँ छुट्याइरहेको हुन्छ। त्यो कारणले गर्दा यसको सही उत्तर हुन्छ सडकको लेन छुट्याउने काम चाहिँ यसले गर्छ। त्यस्तै गरी ब्लू बुक कहाँ राख्नु पर्दछ भनेको छ। घरमा, चालकसँग, कार्यालयमा, माथिको सबै भनेको छ। यो चाहिँ चालकसँग आफूले लिएर राख्नुपर्ने हुन्छ ब्लू बुकलाई है। त्यस्तै गरी साइड लाइट कति बेला बालिन्छ भनेको छ। साइड लाइट भनेको लेन परिवर्तन गर्दा, ओभरटेक गर्दा है, सवारी रोकी राख्न लाग्दा क र ख दुवै भनेको छ। साइड लाइट दुइटै अवस्थामा लगाउनुपर्छ, लेन परिवर्तन गर्दा पनि लगाउनु पर्ने हुन्छ, बाल्नुपर्ने हुन्छ भने ओभरटेक गर्दाखेरि पनि साइड लाइट बाल्नुपर्ने अवस्था हुन्छ है। त्यस्तै गरी अर्को प्रश्नहरू के छन्? यो पहिलो जुन पार्ट छ, पहिलो पार्ट अन्तर्गतका क्वेसनहरू चाहिँ यही 100 कतिवटा गराइयो, 130वटा थियो। यही अन्तर्गत नै यो पहिलो पार्ट अन्तर्गतका क्वेसनहरू चाहिँ सकिएका छन्। यो सँगसँगै यो भिडियो चाहिँ मैले यही अन्त्य गर्न चाहेँ। अब बाँकी रहेको जुन अब अरू अरू नियमहरूसँग सम्बन्धित र सिग्नलहरूसँग सम्बन्धित क्वेसनहरू चाहिँ अरू अरू पार्टमा चाहिँ गराउने नै छु। त्यो भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अब यसको सम्पूर्ण 500वटा जति क्वेसनहरू छन्, सबै क्वेसन चाहिँ म गराउँछु। त्यो भएको कारणले गर्दा अरू अरू पार्टको भिडियो पनि तपाईँहरूले हेर्दै जानुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सनुहोस् है त। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।